नमस्ते, यो म्याप हेर्नुहोस्, के हो थाहा पाउनुभयो? यो हो ग्रेटर नेपाल। नेपालको इतिहासमा चर्चित, भावनात्मक र विवादले भरिएको एक विषय ग्रेटर नेपाल। हामी मध्ये धेरैले यसको बारेमा सुनेका छौँ, तर कतिजनाले यसको वास्तविकता जान्नुभएको छ त? ग्रेटर नेपाल के हो र आजको दिनमा यसलाई फिर्ता ल्याउन सम्भव छ त? ग्रेटर नेपाल केवल एउटा सपना मात्र थिएन, यो एक ऐतिहासिक वास्तविकता थियो। पृथ्वीनारायण शाह र उनका उत्तराधिकारीहरूको शासनकालमा नेपालले आफ्नै सिमाना आजको सिमानाभन्दा परसम्म विस्तार गर्यो। पूर्वमा तिस्ता नदीदेखि पश्चिममा सतलज नदीसम्म, अहिलेको भारतको केही भागलाई समेट्दै। तर 1815 एडीमा एङ्ग्लो नेपालिज वारपछि भएको सुगौली सन्धिले सबै कुरा परिवर्तन गर्यो। नेपालले ठुलो भूभाग गुमायो र ग्रेटर नेपालको सपना हराउन थाल्यो। ग्रेटर नेपाल केवल एउटा भूगोलको मात्र कुरा होइन, यो एक भावनात्मक सम्बन्ध, गर्वको भावना र हाम्रो बलियो इतिहासको सम्झना हो। यो विचारले नेपालको पहिचान र हाम्रो पुर्खाको विरासतलाई पुनर्स्थापना गर्ने चाहनासँग मेल खान्छ। तर यहाँ कुराहरू जटिल छन्। कानुनी रूपमा सुगौली सन्धिले नेपाल र ब्रिटिस इस्ट इन्डिया कम्पनी बीच हालको सिमानालाई औपचारिकता दियो। आज कुनै पनि सिमाना परिवर्तन गर्ने प्रयासले भारतसँग जटिल वार्ता र कूटनीतिक प्रयासहरूको समावेश गर्नुपर्छ, जसले ती भूमिहरूलाई शासन गर्दछ। त्यसै गरी इन्टरनेसनल लले कन्फ्लिक्ट नहोस् भनेर वर्तमान सिमानाको रेस्पेक्ट गर्छ, जसले ऐतिहासिक सन्धि उल्टाउन चुनौतीपूर्ण बनाएको छ। त्यसो भए के ग्रेटर नेपाल पोसिबल नै छैन त? 1950 जुलाईमा भएको Indo Nepal Treaty of Peace and फ्रेन्डसिपको article 8मा नेपाल र इन्डिया बीच भएको एग्रिमेन्टमा सबै नेपाल गभर्मेन्ट र इन्डियाको तर्फबाट ब्रिटिस इस्ट इन्डिया कम्पनी बीच भएको पहिलाको ट्रिटी क्यान्सल हुने भनिएको छ। त्यस लगतै 1950 अक्टोबरमा नेपाल र ब्रिटिस गभर्मेन्ट बीच पनि एउटा एग्रिमेन्ट भएको थियो, जसको आर्टिकल 8मा नै नेपाल र ब्रिटिस गभर्मेन्ट बीच भएको पुरानो एग्रिमेन्ट सबै खारेज हुने भनिएको छ। यो सन्धिहरू पश्चात नेपालले सुगौली सन्धिपछि गुमाएको भूभागहरू फिर्ता पाउनुपर्ने थियो, तर त्यस्तो भएन। विज्ञहरू अनुसार ब्रिटिस गभर्मेन्टले इन्डिया छोड्नु अगाडि नेपालका शासक राणाहरूलाई एउटा अफिसियल एप्लिकेसन लेख्नु, हामी भूमि फिर्ता गर्छौँ भनेका थिए अरे। तर राणाहरूले आफ्नै देश सम्हाल्न नसकेको बेलामा अरू भूमि लिएर रिस्क नलिने भनेर रिप्लाई गरेको भनिन्छ। अहिलेको समयमा ग्रेटर नेपाल फिर्ता ल्याउनको लागि अरू कुनै उपाय छ त? अहिले भइरहेको Russia Ukraine war, Israel Palestine war, China Taiwan war, South Korea North Korea war सबै आफ्नै हिस्टोरिक ल्यान्डहरूको लागि नै फाइट गर्दैछन्। नेपालले पनि इन्डियासँग डाइरेक्ट वारमा गएर आफ्नो भूमि फिर्ता ल्याउन सक्छ, तर नेपाल र इन्डिया बीच बेटी र रोटीको नाता छ। टेक्निकली पनि इन्डिया नेपालभन्दा निकै शक्तिशाली छ। नेपालमा प्रयोग हुने 95% सामानहरू प्राय इन्डियाबाटै आउँछन्। नेपाल आफू स्टेबल नभएसम्म यो स्टेप लिनु निकै घातक हुन सक्छ। इन्टरनेसनल कोर्ट अफ जस्टिस, नेपालले नै यो केसलाई इन्टरनेसनल लेभलसम्म लाने हो भने नेपालको स्ट्रङ सपोर्टिङ प्रुफहरू छ, जसले यो केसमा डिबेट सुरु गर्न सकिन्छ। अनि नेपालले यो केस जितेपछि इन्टरनेसनल ल अनुसार अहिले त्यो ठाउँमा बसोबास गर्नेलाई देश छान्न लगाउने, सिम्पल वर्डमा जनमत सङ्ग्रह, दार्जिलिङ, सिक्किम, गढवाल जस्ता ठाउँको मान्छेहरूलाई इन्डिया कि नेपाल भनेर सोध्ने। इतिहास र प्रमाण हेर्ने हो भने नेपालले आफ्नो गुमेको भूमि फिर्ता पाउनुपर्छ। तर के नेपाल सरकारले भूमि फिर्ता पाएपछि त्यहाँको जनतालाई सुविधा दिन सक्छ त? इन्डियाको नेपालप्रतिको दृष्टिकोण कस्तो होला त? भर्खर नै नेपालले 100को नोटमा कालापानी, लिपुलेख र लिम्पियाधुरा भएको म्याप इन्क्लुड गर्न लागेको छ। यो कुराले नै इन्डियन मिडियाले नेपाल गभर्मेन्टमाथि मिडिया वार सुरु गरेका छन्।
And Nepal has reportedly awarded a contract to a Chinese company to print 300 million 100 rupee banknotes displaying Indian territories, Lipulekh, Kalapani and Limpiyadhura.
2015मा नेपालको चाइनासँगको बढ्दो सम्बन्धको कारणले पनि इन्डियाले 6 महिना नै नाकाबन्दी गरेको थियो। ग्रेटर नेपाल एउटा गर्व, बल र इतिहासको कथा हो। ऐतिहासिक भूमिहरू पुनः प्राप्त गर्न व्यवहारिक नहुन सक्छ, तर हाम्रो एकतालाई मजबुत पार्न, हाम्रो संस्कृतिलाई जोगाउन र हाम्रो राष्ट्रको प्रगतिमा केन्द्रित हुन सबै हाम्रो हातमा हुन्छ। तपाईँको विचार के हो? ग्रेटर नेपाल केवल एउटा सपना मात्र हो त? के यो हासिल गर्न सकिन्छ? कृपया तल कमेन्टमा आफ्नो विचार लेख्नुहोस्। जय नेपाल।